हेलो, नमस्ते सेवारो। यो पाखनबेतको फेरि दोस्रो भिडियो लिएर हजुरहरू सामु आउँदैछु the highland art YouTube च्यानलबाट। वास्तवमा यो चाहिँ के भने पहिला पहिला अब यो एकदमै अप्ठ्यारो ठाउँमा मात्रै हुने हो हुनु चाहिँ, तर अनि अहिले चाहिँ अब गमला हुँदा पनि विकास गर्नुपर्छ, राख्नुपर्छ भनेर राखेको हो। यो चाहिँ खासै पहिला मेरो सम्झना हुँदा आमा बोजूहरूले भन्नुहुन्थ्यो र खानु पनि हुन्थ्यो। जस्तै यसको यो डाँक्ला छ, यसको यो चाहिँ यसको चियाहरू बनाएर तातो पानीमा खानुहुन्थ्यो। जिउ दुखेकोहरू, जस्तै जिउ फुकेकोहरू सबै यसले बान्छ, राम्रो हुन्छ, ढाड दुखेकोहरू भनेर विशेष सुत्केरीहरूलाई पनि यसको झोल खुवाउनुहुन्थ्यो। तर हाम्रो गाउँमा चाहिँ नहुने, धेरै माथि माथि लेख लेखबाट चाहिँ हामी मगाएर आमाहरूले यसको चाहिँ पानी उमालेर दिनुहुन्थ्यो। विशेष सुत्केरीहरूलाई, सुत्केरीको जिउ छिटो यसले चाहिँ एकदम तागत दिन्छ, राम्रो हुन्छ, जिउ दुखेकोहरू निको हुन्छ, खुट्टाहरू दुखेको निको हुन्छ, धेरै धेरै यसको चाहिँ एकदमै धेरै दबाईहरू हुन्छ भनेर चाहिँ यसरी खुवाउनुहुन्थ्यो, खानुहुन्थ्यो है साथीहरू।